सबैजनामा नमस्कार। आज म तपाईहरु सामु एउटा एकदमै खुसीको खबर भन्दैछु। खास गरिकन तपाईको कानले जहिले पनि खालि जे कुरा पनि विदेशबाट ल्याउने, जे कुरा पनि विदेशबाट आएको छ भन्ने कुरा सुन्दा सुन्दा वाक्क दिक्क लागेको छ भने तपाईको कानको लागि आज एकदमै खुसीको खबर छ। आजको दिन हाम्रो देशको लागि एउटा ऐतिहासिक दिन बन्न सफल भएको छ। खास गरिकन विद्युत प्राधिकरणको सिङ्गो टिम र कुलमान घिसिङको अर्थपूर्ण व्यवस्थापनले गर्दा अबदेखि बङ्गलादेशलाई हाम्रो देशले 40 मेगावाटको बिजुली बेच्ने कार्यको आजबाट औपचारिक रूपमा सुरुवात भएको छ। यो विषय सुन्दा तपाईलाई सामान्य लाग्न सक्ला, तर हाम्रो जस्तो देश जुन देशमा चाहिँ एउटा दाँत कोट्याउने सिन्का पनि विदेशबाट ल्याउनु पर्ने बाध्यता अझै पनि छ, त्यो देशले यसरी 40 मेगावाट बिजुली बङ्गलादेशलाई बेच्न सक्नु भनेको निकै ठुलो सफलताको कुरा हो। हाम्रो देशको हरेक सरकारी निकाय घाटामा चलिरहेको बेला प्राधिकरणले एउटा कुशल नेतृत्वकर्ता पाएकै कारणले गर्दा नाफामा र अझै प्रगतिमूलक बन्दै गएको छ। भारतीय सहयोगमा निर्माण भएको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बङ्गलादेश निर्यात हुने भएको हो भने विद्युत निर्यातको उद्घाटन भर्चुअल रूपमा तीन देशका ऊर्जा मन्त्रीहरूले आज गरेका छन्। उद्घाटनसँगै आज राति 12 बजेसम्म नेपालबाट बङ्गलादेशमा 40 मेगावाटको विद्युत निर्यात हुनेछ। यससँगै नेपाल बङ्गलादेशबीच विद्युत व्यापारको औपचारिक सुरुवात भएको छ। प्राधिकरणले विद्युतको मूल्य भारतको मुजफ्फरपुर बिन्दुमा पाउनेछ र ढल्केबरबाट मुजफ्फरपुरसम्मको प्रसारण लाइनको प्राविधिक छुवाट पनि प्राधिकरणले नै बेहोर्नु पर्नेछ। मुजफ्फरपुरबाट भारतको प्रसारण लाइन मार्फत बहरामपुर भेरमारा 400 केबी प्रसारण लाइनबाट विद्युत बङ्गलादेश पुग्नेछ। अहिले यो विद्युत निर्यातको जस कुन पार्टीको कुन नेताको खातामा कसले हाल्ने भन्नेमा होडबाजी चलेको छ, तर नेताहरूको भन्दा पनि बढी मेहनत र जस पाउनुपर्ने व्यक्ति चाहिँ कुलमान घिसिङ हुन् भने धन्यवादको पात्र सिङ्गो प्राधिकरणको टिम र नेपाल, भारत लगायत बङ्गलादेश अथवा सबै राज्यहरू पनि हो। यसैगरी राज्यको अन्य निकाय पनि सक्रिय भइदिने हो र त्यो निकायको प्रमुख पदमा पनि कुलमान घिसिङ जस्तै कुशल नेतृत्वकर्ता भइदिने हो भने हाम्रो देशले आर्थिक रूपमा काँचुली फेर्न खासै समय लिँदैन थियो होला। अब धेरैलाई लाग्न सक्छ यो विद्युत त भारतको सहयोगमा बनेको रहेछ, राज्यले बनाएको, यसमा कुलमान घिसिङलाई धन्यवाद दिनुपर्ने कुरा के छ भन्ने कुरा तपाईँलाई याद दिलाउँ। हाम्रो देशमा भएका ठुल्ठुला प्रोजेक्टहरू, चाहे त्यो विद्युतको प्रोजेक्ट होस्, चाहे त्यो सडकको प्रोजेक्ट होस्, चाहे अन्य एबिसी कुनै पनि प्रोजेक्ट, सबै हाम्रो विदेशी सहयोगमा विदेशी लगानीमै बन्छ। तर फरक के हुन्छ भने अन्य सहयोगहरू चाहिँ 2 वर्षमा सिध्याउने भने पनि 10 वर्ष लाग्छ, अथवा जस्तो रोडको कुरा गरौँ, अरू सुरुङको कुरा गरौँ, धेरै कुराहरू भनेको समयमा कहिले पनि बन्दैन। त्यो नहुनुको प्रमुख कारण के हो भने त्यो निकायको जो प्रमुख छ, कर्मचारी प्रमुख, त्यो कर्मचारी प्रमुखले चाहिँ आफ्नो भूमिका सहीसँगले निर्माण नगर्नु सबैभन्दा ठुलो समस्या हो। र हाम्रो देशमा ठेक्कापट्टाहरू लाग्ने गर्दछ, ठुल्ठुलो योजनाहरू बन्ने सपना पनि बनेको छ र सुरुवात पनि भइसकेको छ, तर त्यो कुराहरू कहिले पनि समयमा सम्पन्न हुन सक्दैन र त्यसले रिजल्ट ल्याउन सक्दैन। तर विद्युतको हकमा भने त्यो कमै मात्रामा भएको छ र कुनै यस्तो भूकम्प आपद विपदको घटना बाहेक नभएदेखि विद्युतले एउटा आफूले तोकेको अथवा उद्देश्य राखेको वर्षहरूभित्रै पुरा गरेर यसरी रिजल्ट दिने काम गरेको छ। खैर, यो ऐतिहासिक दिनको लागि जसले जहाँबाट जति योगदान पुर्याउनु भयो उहाँहरू सबैमा एकमुष्ट हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र नेपालको जय होस्। जसरी विद्युत प्राधिकरण चाहिँ एउटा नाफा र प्रगतिमूलक संस्था बन्दै गएको छ, नेपालको अन्य सरकारी संस्थाहरूमा पनि सही व्यक्तिले नेतृत्व गरोस् र यसै गरिकन चाहिँ नाफामूलक र प्रगतिमूलक बन्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र यसको लागि चाहिँ सिङ्गो नेपाल सरकार, अहिलेको ऊर्जा मन्त्री अथवा प्रधानमन्त्री र यो सुरुवात गर्ने बेलाको ऊर्जा मन्त्री, प्रधानमन्त्री लगायत भारत र बङ्गलादेश सबैलाई हामी धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद चाहिँ सिङ्गो प्राधिकरणको टिम र कुलमान घिसिङजीलाई दिन चाहन्छु। कस्तो लाग्यो तपाईँलाई आजको यो नेपालको ऐतिहासिक दिन? तपाईँको विचार कमेन्ट गर्नुहोला।